हर्क साम्पाङ कस्तो नेता?
चाहिँ नि त्यो जनताको छोरो हो, जनताको बाटोको लागि लडेको छ, जनताको माने राष्ट्रियता, राष्ट्रवाद, धर्म, संस्कृति र माटोको लागि लड्ने व्यक्तिमा चाहिँ नि हाम्रो समर्थन छ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you भाइ, thank you.
अहिले झापा 5 राष्ट्रिय राजनीतिको इपिसेन्टर बनेको छ। झापा 5मा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी काठमाडौँ महानगरबाट भर्खरै राजीनामा दिएर अहिले त्यहाँ चुनावी भिडन्तमा उत्रिएका बालेन्द्र शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत हुनुहुन्छ, उहाँ बीचको प्रतिस्पर्धालाई लिएर अहिले सबैको ध्यान खिचेको अवस्था छ। तर अहिले त्योभन्दा अगाडि बालेन शाहले अहिले जसरी चुनावी प्रचार अगाडि बढाइराखेका छन्, त्यसमा उनले प्रयोग गरेको गाडीको पनि चर्चा भइरहेको छ। कमल मालपानी भन्ने जो यो अब करेन्ट चाउचाउ अरू सुर्तीजन्य पदार्थहरू उत्पादन गर्ने त्यसका मालिक रहेछन्, उनीबाट त्यो गाडी प्राप्त गरेको झन्डै 4 करोड 5 करोड गाडी भन्ने कुरा आयो। यसलाई कसरी हेर्नु भएको छ? झापा 5 जसरी इपिसेन्टर बनिरहेको छ, त्यहाँ अब चुनावी पल्लाभारी कसको होला, कसरी हेर्नु भएको छ डाक्टर साहब त्यहाँको विषयलाई?
5 क्षेत्र, झापा 5 क्षेत्र डेफिनेटली माने चर्चाको विषय चाहिँ भएको छ, एपिसेन्टर नभनौँ, चर्चाको विषय त भएको छ।
हो हो
केपी शर्मा ओलीलाई हराउनु त पर्छ भयो, तर त्यसलाई हराउन गाह्रो चाहिँ छ, किनभने उसको दल बल उसले जे पनि लाउन सक्छ त्यो जित्नको लागि।
हो हो हो
हुनसक्छ त्यसैको लागि होला बालेन शाहले बुलेट प्रुफ गाडी चढेको हुनसक्छ, त्यो पनि हुनसक्छ।
बुलेट प्रुफ।
म सुन्छु कि त्यो गाडी पनि बुलेट प्रुफ छ अरे।
हो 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 हो।
अब ओली जे पनि गर्न सक्छ भन्ने हिसाबले गरे पनि हुनसक्छ। On the other hand चाहिँ नि
होइन, एउटा भिडियो तपाईँलाई यहाँनिर सन्दर्भ जोडिहालौँ। टिकटकमा एउटा ग्रुपमा चाहिँ बालेन शाहलाई हामी मार्छौँ भनेर योजना बनिरहेको त्यो भिडियो नै अहिले भाइरल भइरहेछ।
अब त्यस्तो भिडियो त कति नक्कली हुन्छ, कति के हुन्छ, त्यसमा हामी जान मिल्दैन। तर कुरा के भनेदेखि आफूलाई एकदम जनताको चाहिँ नि सेवक, जनताको स्तरमा हामी छौँ देखाउने व्यक्तिहरूले अब 4-4 करोडको मोटर चढेर हिँड्न थालेपछि त्यो त त्यति सक्कली त देखिएन नि, त्यो त नक्कली देखियो।
हो।
यो त ठगीको कुरा भयो। जनताको अब जहाँ बैलगाडी चढ्छन् या साइकल चढ्छन् या एउटा टेम्पो चढ्छन् या मोटरसाइकल चढ्छन्, त्यो अवस्थामा चाहिँ नि हामीहरूको चाहिँ नि नेपालमा जुन अवस्था छ त्यो अवस्थामा 4 करोडको बुलेट प्रुफ मोटर चढेर क्याम्पेन गर्न थालेपछि जतिसुकै सुरक्षाको खतरा देखाए पनि कतै चाहिँ नि जचेन के, यो कता कतै नि यो स्वार्थ
भन्नाले स्वार्थ समूहले यिनलाई अगाडि बढाएको हुनसक्छ, भोलि सत्तामा गयो भने पनि यिनै स्वार्थ समूहको लागि काम गर्नुपर्ने हुनसक्छ।
हो। एक्ज्याक्टली,
जस्तो अब कमल मालपानी भन्ने मान्छे चाहिँ अलिकति कर छलीमा पनि विवादित बनेको भन्ने कुराहरू आइरहेछ।
त्यसैले यही त हो नि डर, यो संसदीय व्यवस्थामा यही त भएको छ डर हामीलाई। हरेक क्षेत्रबाट चाहिँ नि केही न केही शङ्कास्पद व्यक्तिहरू, आरोप लागेका व्यक्तिहरू, धनी धनाढ्यहरू चाहिँ नि यिनलाई चाहिँ पोषण गर्छन्, पालन गर्छन्, उनले चाहिँ मद्दत गर्छन्, पैसा ठेल्छन्, सबै सुविधा दिन्छन्।
हो हो हो
अनि जितेर आएपछि तिनले आफ्नो चाहिँ नि ल मेरो गाँसमा देऊ, अब मेरो भागमा देऊ भनेपछि भ्रष्टाचार सुरु हुने त्यहीँबाटै हो।
हो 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 ए ए ए
अब अहिले बालेन शाहले त्यो 4 करोड गाडी चढेको हो भने पक्का छ भने हामीले यो भन्नुपर्छ, जितेर आयो भनेदेखि त्यो गाडी दिने व्यक्तिलाई त उनको अब भरण पोषण उनले गर्नुपर्ने भयो।
फेभर गर्छन् उनले है।
भ्रष्टाचार सुरु हुने यसै तरिकाबाट भ्रष्टाचार सुरु हुने हो। त्यसैले जस्तै मैले एकचोटि याद छ मलाई, 46 सालको चाहिँ चुनाव थियो कि म एक दिन यो पाटनबाट बगलामुखी मन्दिर गइरहेको थिएँ कि बिहान, त्यसमा बिहान मैले हाम्रो यहाँ चण्डेश्वर यहाँ वकिल हुनुहुन्छ, उहाँ त्यो बेलामा चाहिँ यो कम्युनिस्ट पार्टी कुन चाहिँमा हुनुहुन्थ्यो उहाँ, र हाम्रो चाहिँ नि तिनको नेता बिहान म देख्छु उहाँलाई बिहान 4 बजीतिर झोला बोकेर हिँड्नु भएको छ उहाँहरू।
हो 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 ओहो हो ए अनि
किन भनेदेखि घर दैलोमा चाहिँ नि हामी भिक्षा माग्दै चाहिँ नि डोनेसन माग्दै हामी चुनाव लड्न गएको छ भन्नुहुन्थ्यो मलाई।
हो हो हो
भने मतलब जनताको घर दैलो गएर जनतासँग भिजेर जनताको स्तरमै म छु है देखाउने एउटा कुरा हो, त्यो हुनुपर्ने हो डेमोक्रेसीमा। तिमी सर हामी पनि हौँ, तर उता चढ्छ, साइकल चढ्छ मान्छे, उसलाई भोट हाल्छ।
होइन, हर्क साम्पाङ त हेर्नु त केही चाहिँदैन उनलाई, फेरि बाइकमै चढ्छन् उनी फेरि।
अब ऊ चाहिँ त्यही त, ऊ चाहिँ नि बाइक चढ्छन्, ऊ जनताको छोरा भयो। अब यो व्यक्ति जुन गएको छ ऊ बुलेट प्रुफ कार चढ्छ भने माने कतैको चाहिँ यो के स्वार्थको राजनीति, यो नक्कली राजनीति देखिन्छ के। अहिले जति वाह वाह जेसुकै भए पनि वाह वाह छ, ओ यो छ त्यो छ, भिड छ, तर त्यो चाहिँ नि नैतिकता आचरण हेर्दाखेरि त्यो चाहिँ नि सुहाएको छ मलाई लाग्दैन।
भिड छ।
एक्जाम्पल
भन्नाले बालेन शाह जनताको नेता हुने जस्तो देखिएन, धनी मानिहरूकै सम्भ्रान्त वर्गकै उनी सुयोग्य पात्र बन्ने जस्तो देखियो डाक्टर साहब।
होइन, उनको होइन धनी मानी त डेफिनेट देखियो नि त। 4 करोडको बुलेट प्रुफ चढेर त आज कुनै पनि नेता हिँडेका छैनन् नि। सो देयरफोर उनी डेफिनेट त्यो देखियो। तर म के कुरा के भनेदेखि उनले चाहिँ अहिले गएर म देख्दाखेरि मधेसको लागि अहिलेसम्म के गरे, अब गएर सडनली महाको मधेसी भएर उनले मैथिली पनि बोल्छन्, जनकपुर पूजा पनि गर्छन्, त्यहाँबाट गएर चाहिँ प्रदेशको वकालत गर्छन्, अस्तिसम्म प्रदेश मानेका थिएनन् भनेदेखि अब यो एक्चुअल उनको गराइ र विचारमा, बोली र विचारमा कति फरक हो जस्तो छ कि जस्तो मलाई लाग्छ के।
ओहो।
त्यसले अब अर्को बताउँ, राष्ट्रिय स्वतन्त्र पार्टीमै फुरुक्क आएर ऊ वरिष्ठ नेता बने, के गरे राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अहिलेसम्म यो 4-5 वर्षमा के गरेका थिए मलाई थाहा छैन।
हो
तर देख्छु के भनेदेखि अब कतिसम्म पार्टीमा प्रेसर रहेछ भनेदेखि स्वर्णिम वाग्ले, डिपी अर्याल यिनीहरू पनि ओ यही नै हो बालेन शाह नै हाम्रो नेता भन्न थालिसके।
हो हो हो
अब उनको मनमा के छ भिन्नै कुरा हो, बोलीमा त बोले।
ओहो
त्यही मलाई लाग्छ हर्क साम्पाङको जुन स्टाइल जुन छ नि त्यो चाहिँ नि म देख्छु जनताको लागि भनेर, जनता democracy for the people, by the people, of the people, जनताको स्तरको बारेमा म उठेको छु र त्यो जनताको स्तर उठाउन म लागेको छु, न कि म माथिको स्तरको व्यक्ति हुँ, तिमीलाई उठाइदिन्छु है, तिमीलाई निगाह गर्छु है भने जस्तो कुरा यहाँ आउँछ कि।
हो
त्यसैले मलाई कस्तो लाग्छ भनेदेखि एउटा त बताउँछु मेरो अनुभव छ नि, डाक्टर तुलसी गिरी त्यो बेलामा बदनामी भएको थिएन, उनी चाहिँ नि ठुलो नेता थिए पञ्चायतकालमा, उनी डक्टर थिए।
हो हो हो
उनले मलाई एक दिन विराटमा के भनेको छ भने, डाक्टर साहब हेर्नुहोस् म विराटमा मान्छे हुँ, पास गरेर आएँ, अब हामी चाहिँ धनी धनाढ्य परिवार, म ठुलो मोटर चढेर हिँड्थेँ, कन्भर्टेबल थियो अरे।
ओहो
अनि उहाँले भन्थ्यो अब बिरामी त हाउस भिजिट गर्नु पऱ्यो, घर घरमा गएर हेर्नु पर्थ्यो, भने घर घरमा बोलाउँदै म जान्थेँ रे, चढेर गएको छु म यत्रो मोटर देख्छु गरिबको झुपडी छ भनेदेखि मलाई पछि यति ग्लानी भयो, यो त भएन भा भनेर।
ओहो
अनि मैले भन्यो मैले त्यो सबै मोटर त्यागेर अनि म चाहिँ नि बरु पोलिटिक्स गर्नु पऱ्यो, म डाक्टरी म गर्न सकिनँ किन म त सम्भ्रान्त परिवारको गर्न त खोजेको हुँ, तर त्यो मेरो स्टाइलले त्यो आम नागरिकको स्टाइलमा मिलेन।
ए हो ओहो
सो उनले भने बरु त्यो स्तर उठाउनुको लागि म चाहिँ नि पोलिटिक्स गर्छु भनेर आएको भनेर मलाई भन्नुभएको छ तुलसी गिरीले।
ओहो
त्यो बेलामा तुलसी गिरी विवादित पनि थिएन, उनी एक प्रकारले नेता पनि थिए, असल मान्छे हामीलाई लाग्थ्यो, त्यो बेलाको अर्कै कुरा थियो। त त्यही कुरा अहिले पनि आउँछ कि चाहिँ नि जनस्तरमा जनताको छोरो त्यो खालको चाहिँ नि किसिमको चाहिँ नि त्यो मैले देखिनँ, यहाँ देखिनँ।
भनेपछि बालेन शाह जसरी जेनजी आन्दोलन अगाडि एक ढङ्गको चर्चा चुलिएको थियो, बिस्तारै उनी बदनाम हुँदै उनी एक ढङ्गले राष्ट्रिय राजनीतिबाट अन्ततगत बदनाम भएरै छायामा पर्ने देख्नु भएको छ कि अझै उनी राइज हुन सक्छन्?
यसो नि उनको मासको लोकप्रियता या भनौँ उनको आकर्षण देख्दाखेरि त बाप रे बाप भन्ने जस्तो लाग्छ। तर साँच्चीकै सोच्ने व्यक्तिहरू, विचार गर्ने व्यक्तिहरूले यसो हेऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी उनको के then छ, वरिष्ठ नेता भइसके, देश हाँक्ने क्षमता के छ, हैसियत के छ, प्रधानमन्त्रीको उनलाई डिक्लेयर गरिसके।
हो ओहो
अब उनीहरू मधेसलाई के गरे, के पनि गरेका छैन, मधेसी बाहिर निस्केका छन्। त्यो सबै चाहिँ नि मैले हेर्दाखेरि चाहिँ नि कता कता चाहिँ नि नसोम्ने कुरा भएको छ। जतिसुकै मास देखे तापनि फेरि उनले कहिले पनि मेयर हुँदाखेरि न त आफ्नो वडा अध्यक्ष मिलेर बस्न सके, न त उप प्रधानसँग उपमेयरसँग गर्न सके, र मासलाई कहिले सम्बोधन गरे खालि गरेन, खालि स्ट्याटस देखेर मात्र गर्थे।
हो उपप्रमुखसम्म हो
त यति भन्दा भन्दै पनि तर आज म पनि चाहन्छु कि नि ओलीलाई हराउनु चाहिँ नि पर्छ। त्यसैले बालेन शाहलाई त्यो अर्थमा जेन्युनली बालेन शाहको माने समर्थनमा म नलागे पनि ठिक छ, उनी लडेका छन्, आज उनमा चाहिँ नि ठिकै छ, मानिस लागेको छ।
हो
त त्यही पनि आज उनलाई मैले एक प्रकारले समर्थन किन गर्नु पर्यो भनेदेखि ओलीलाई हराउनु चाहिँ नि पर्यो। ओली जस्तो व्यक्ति नि फेरि पोलिटिक्समा माथिल्लो तहमा आएर फेरि प्रधानमन्त्री नै बन्न गयो भने त देश त दुर्घटनामा चाहिँ नि जान्छ जान्छ। जेनजीको आन्दोलनबाट लखेटेका प्रधानमन्त्री, उनको जो अन्याय अत्याचार भयो, उनको सरकारले जे गर्यो त्यो त फेरि चाहिँ दोहोरिने डर हामीलाई छ। त्यसैले कुनै हालतमा उसलाई चाहिँ नि सरकारमा आउनु दिनु हुँदैन, यसको मतलब उनलाई हराउनै पर्छ। त्यसैले बालेन शाहलाई त्यो अर्थमा चाहिँ नि म भन्छु कि अहिले जित्यो ओली र बालेन शाह जितेकोमा मलाई को बेटर हुनु भने आजको दिनमा जति मलाई बालेनमा विश्वास नभए पनि त्यही पनि विश्वास गर्ने आधार छ, यङ छन्, आधार छ, केही आधार छ। उनले आफ्नो अलिकति आफ्नो नयाँ ऊ सच्याउनुपर्छ, आफ्नो कार्यशैली, आफ्नो चाहिँ रहन सच्याउनुपर्छ।
हो हो हो
तर ओलीपट्टि त आउनै दिन हुँदैन भन्ने पक्षमा छु। देखो उनीबाट त कुनै आउने दिन हुँदैन, यिनी सुध्रिन्छन्, उनको चाहिँ हाउभाउ सुध्रिन्छ भन्ने हिसाबले आज दुईवटा हेर्ने भनेदेखि डेफिनेटली मेरो पक्ष बालनतिरै जान्छ, न कि ओलीतर्फ।
हो।
ओलीलाई त म भन्छु हराउनै पर्छ, चाहे हर्क साम्पाङको क्यान्डिडेट आएछ उसले हराउनु पर्यो कि बालनले हराउनु,
बालेन ओली दुवैलाई हामी हराउँछौँ भनिरहेछन् हर्क साम्पाङले, अस्ति पनि र्याली निकाले।
ठिक छ। अब हेर्नु, हर्क साम्पाङको क्यान्डिडेट डेफिनेटली चाहिँ नि उनले चाहिँ नि बलियो क्यान्डिडेट दिन्छन्, उनको क्यान्डिडेट निकै बलियो पनि हुन्छ। अब उनको क्यान्डिडेटले दुईटैलाई हराउन क्षमता छ कि छैन त्यो पनि हेर्नु लायकको हुन्छ। तर मेरो विचारमा चाहिँ अहिले त्यहाँ सायद बेटर हुन्थ्यो अहिले हर्क चाहिँ बालन मिलेर ओलीलाई डाइरेक्ट टक्कर दिएर उनलाई उद्देश्य कि ओली हटाउने, अहिले एनी how ओली हटाऊ, अहिले क्याम्पेन हुनुपर्थ्यो।
ए
ओलीको जुन अहिलेसम्म जे देखियो तीनचोटि प्रधानमन्त्री कालमा, त्यो व्यक्ति जसको हामी कत्रो आदर सत्कार गर्थ्यौँ, एक वर्ष अगाडिसम्म कत्रो आदर सत्कार हामी गर्थ्यौँ, उनी नै देशको भविष्य भन्थ्यौँ।
हो
आज कुन अवस्थितिमा उनले हामीलाई पुऱ्याए, हाम्रो मनुष्य हामीलाई धोका दिएर आज हामीले उनलाई चाहिँ नि यसै गाली गर्न परिरहेको छ, आलोचना गर्न परिरहेको छ।
हो
त्यस्तो ओलीलाई हराउनु त डेफिनेट पर्छ। तर अब त्यो यी दुईटाले बालन र ऊ लड्दाखेरि भोट फुटेर एमालेको चाहिँ ढिकै हुन्छ। हेर्नुहोस्, यिनको भोट फुटेर त्यहाँदेखि ओली फट्टन।
ए ओलीलाई नै फाइदा हुन सक्छ।
त्यसैले मेरो विचारमा बेटर वुड बी अहिले पनि हर्क साम्पाङ र बालन मिलुन्, उनीहरू चाहिँ आपसमा कुरा मिलाउन्, कसरी गर्ने मिलुन्। हर्क साम्पाङले उसले बालनले समर्थन दिने कि बालनले हर्क समर्थन दिने, जे भए पनि मिल ताकि तिम्रो भोट नफुटोस्। किन हर्कको त्यहाँ डेफिनेटली ग्रास रुट चाहिँ छ, बालनको ग्रास रुट छैन, यो हाई हाईमा मात्रै छ।
हो हो हो
अब त्यो हाई हाई भोटमा कति चेन्ज हुन्छ भन्नुहोस्, हर्कको डेफिनेटली भोटमा चेन्ज हुन्छ, त बालनको झापा 5मा कति भोटमा चेन्ज हुन्छ त्यो हाई हाईकोमा।
हो हो। भन्नाले हर्क साम्पाङको मत नै निर्णायक हुने देखियो, जहाँपट्टि उनले समर्थन गरे।
हर्क साम्पाङको मत चाहिँ नि डेफिनेटली मैले हेर्दाखेरि यता पनि उता पनि जान सक्छ। अब ओलीले कतै हर्क साम्पाङको मत लिन सक्यो, उसलाई चाहिँ नि उसलाई समर्थन लिन सक्यो कुनै कारण, आखिर ओली त च्याम्पियन छ, उनले त अपहरण पनि गराएका छन्, साम दाम दण्ड भेद जे पनि प्रयोग गर्न सक्छन्, जस्तो एक प्रकारले भन्ने हो भने कुटिल राजनीति गर्न सक्छन्, धोका दिन सक्छन्।
हो ओहो
त्यसले कतै हर्क साम्पाङलाई लस्याएर ल्याएर चाहिँ नि उनले आफूतिर ढल्काएर चाहिँ नि त्यो पनि गर्न सक्छन्। त्यसैले हर्कले विचार चाहिँ पुऱ्याउनुपर्छ। कुनै हालतमा हर्कले ओलीलाई समर्थन दिनु हुँदैन। बरु भोट नबाँड्नेको लागि चाहिँ बालन र हर्क मिले सबभन्दा राम्रो हुन्थ्यो र उनी आपसमा मिल्नु कसरी लड्ने भन्ने, कसरी गर्ने भन्ने कुरा त्यो उनी नै जान्नु।
हजुर, गोर्खा 2 मा चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? गोर्खा 2 मा डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी एकाएक त्यागे, राजसभाका कविन्द्र बुर्लाकोटे अहिले महामन्त्री छन्, उनलाई चाहिँ समर्थन गर्ने भन्ने कुरा आयो। त्यहाँ फेरि नेपाली कम्युनिस्ट पार्टी तत्कालीन अखिल क्रान्तिकारीको पहिला अध्यक्ष भइसकेका बौद्धिक व्यक्तित्व अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता लेखनाथ न्यौपाने पनि लडेका छन्। एमाले त 12वटा मुद्दा खेपेका चक्रे मिलन गुन्डा नायक भनेर परिचित मिलन गुरुङ चक्रे मिलनलाई उठाएको छ। त्यहाँ बाबुरामले पहिला चाहिँ म अभिभावकत्व ग्रहण गर्छु यताउता भनेर पहिला 2-3 महिना म अब निर्वाचन नलड्ने कुरा गरेको थिएँ, फेरि एकाएक निर्वाचन लड्न तयार भए, फेरि एकाएक उनी अब ब्याक भए। कसरी हेर्नुभयो राष्ट्रपाले उनलाई के राष्ट्रपतिको ललिपप खुवायो भन्ने हिसाबले पनि कतिपयले चर्चा गर्छन्, कसरी हेर्नु भएको छ डाक्टर बाबुराम भट्टराईको यो उम्मेदवारी फिर्तालाई लिएर?
बाबुराम भट्टराईको अहिले हालमा आएछ नि उनी पनि कति ठुलो नेतामा हामीले दरेका थियौँ उनलाई, कति नैतिकवान चरित्रवान भनेका थियौँ। अहिले आज उनी यति ढुलमुलेपन, यति स्वार्थपन उनमा देखियो कि बाबुराम भट्टराईको अब चाहिँ नि धेरै चर्चा गरेर साध्य पनि भएन कि। त्यो बाबुराम भट्टराईको चाहिँ अब हेर्दाखेरि सायद उनले देखे कि म अब गोर्खामा जित्न सक्दिनँ, त्यसैले उनले ब्याक भएका हुन् र उनलाई हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ललिपप खुवाए पनि होला। तर मेरो विचारमा त्यहाँ चाहिँ अहिले लेखनाथ न्यौपाने तपाईँले भन्नुभयो, कङ्ग्रेसको नेता भन्नुभयो,
ए अहिले नेकपाको नेता, पहिला माओवादी निकट अखिल क्रान्तिकारीको अध्यक्ष भइसकेका मान्छे, 11वटा पुस्तक लेखेका छन् उनले।
हो होइन, लेखनाथ न्यौपाने मान्छे बेस हुन्, उनीसँग त्यो 62-63 टाइममा हामी साथसाथै लडेका पनि हौँ।
हो,
सो लेखनाथ न्यौपाने एकदम बेस मान्छे हुन्। तर
मान्छे उनले जित्नु राम्रो हुन्छ त्यहाँ।
होइन, यसो नि कुरा के छ भने अब कुरा आउँछ मेरो दुईवटा मनमा छ। एकातिर असल व्यक्ति ल्याउन म पनि चाहन्छु, एट the same time असल व्यक्ति मात्रै आएर एकल बृहस्पति झुट्टो भएर त्यो संसदमा त्यो 250 सिटमा चाहिँ नि एक्लै के पनि गर्न सक्दो रहेछ।
ओहो हो, ओहो,
जस्तो प्रेम सुवालले अहिले आएर त्यहाँ एकल बोल्छन्, सही कुरा बोल्छन्, तर असत्य केही पनि पार्न सकेन।
ओहो,
चित्रबहादुर केसी वरिष्ठ त्यत्रा नेता बोल्छन्, ठिक बोल्छन्, गर्न सकेको छैन। त्यसले अब म चाहन्छु कि बरु कुनै समूहबाट असल व्यक्ति छ भने अब म कतापट्टि जान्छु त? किनकि मेरो विचारमा अहिले बुर्लाकोटी मसँग मैले भेट पनि गएको छु उहाँसँग, त्यो मान्छे बेस छ। स्वतन्त्र पार्टी हेर्दाखेरि उनको चाहिँ अहिले पक्कड चाहिँ डेफिनेट संसदमा आउनलाई चाहिँ अहिले माओवादीको भन्दा या त्यो कम्युनिस्ट पार्टीको भन्दा चान्स राष्ट्रिय स्वतन्त्र पार्टीको बढी सिट आउने म देख्छु। किन उनले पहिले पनि 21 सिट ल्याइसकेका छन् भने त्यो बेलाको माओवादीको हाराहारीमा पुगिसकेका छन्।
ओहो हो,
त्यो अहिले पनि अब लेखनाथ असल भए तापनि लेखनाथलाई जिताउनु म पनि चाहन्थेँ, तर लेखनाथको पार्टी जित्दैमा त्यही माओवादी पार्टी आउनुभयो जसमा प्रचण्डले खत्म पारिसके मुलुकलाई, त्यही तिनवटा त्यो गनाएका नेताहरू फेरि आउने भए। सो लेखनाथलाई जिताउने मतलब उनी आउने भए त म जित्थेँ, उनी चाहिँ आउँदैनन्, प्रचण्डले फेरि टिग्राम खेल्छ, उनले नै आखिरमा त्यहाँको नेतृत्व उनले लिन्छ।
होइन, सिन्धुलीमा त 5-5 जना नेतालाई कारवाही गरे नेकपाले, हेर्नुहोस् त त्यहाँ।
त्यसैले मेरो विचारमा के छ भनेदेखि त्यो अर्थमा चाहिँ लेखनाथ अहिले प्रचण्डकै पार्टीमा छन्, तिनकै समूह मिलेका छन् भनेदेखि लेखनाथ असल व्यक्ति हुँदा हुँदै पनि because उनी प्रचण्ड जसलाई हामी फ्याँक्न चाहन्छौँ, ओली फ्याँक्न चाहन्छौँ, देउवा फ्याँक्न चाहन्छौँ, यी फ्याँक्न चाहने नेताहरूमध्येमा उनकै अन्डरमा लेखनाथ पर्ने हो उनीहरूले बरु बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीको असल व्यक्ति पनि छन्, पढालेखा व्यक्ति पनि छन्, उनलाई चान्स दिउँ। म यिन दुईटामा चाहिँ उ गर्न भेदभाव गर्न सक्दिनँ। म दुइटै असल लेखनाथ मैले देखाएको छु, खारिएका व्यक्ति हुन्, हो, मसँग चाहिँ नि सँगै काम पनि गरेका हुन्, हामीसँग सँगै काम गरे।
उनी पटक पटक अवसर नपाएका व्यक्ति पनि हुनु।
बुर्लाकोटी असल व्यक्ति हुन्, उनले अहिलेसम्म देखाउन पाएका छैनन्, यो एकदम युवा छन्, उनले पनि चान्स पाउन् जस्तो मलाई लाग्छ। र उनको स्वतन्त्र पार्टीले आएर बरु अलिकति पक्कड जमाउन सक्लान् कि संसदमा, र कमसेकम प्रचण्ड ओली या देउवाको अन्डरमा त हुँदैनन् उनी। त्यसैले त्यो पनि मलाई, त्यसैले गोर्खामा मलाई क्यान्डिडेट छान्न पर्छ भनेदेखि मलाई दोधारमा पर्छु। लेखनाथ छानु प्रचण्डको फेरि बढावा दिने हो, त्यो गर्न चाहँदिनँ। यिनलाई छानु दुइटै असल, तर यिनलाई छान्दाखेरि कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी जसमा अलिक बढ्ता विश्वास छ अहिले माओवादी भन्दा आजको दिनमा, पहिले थिएन, आजको दिनमा भन्दाखेरि उनलाई जिताउनु सायद मेरो भोट त्यहाँ जान्छ।
मान्छे बाबुरामले उम्मेदवार फिर्ता लिएर राम्रै गरे
नै बाबुरामले आफ्नो कुनै स्वार्थमा गरेका छन्, बाबुरामको फिर्ता लिनु र मैले भोट हाल्छु भन्नुमा चाहिँ धेरै फरक छ।
भन्नाले राष्ट्रपतिकै ललिपप हुन सक्छ उनलाई, उदाहरण राष्ट्रपतिको।
मैले अब हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेनलाई प्रधानमन्त्री बनाइसक्यो, अब बाबुरामलाई राष्ट्रपति बनाउने हो, यो खालि पदै पदको मात्रै बाँडचुँडमै चाहिँ नि जित्ने हो भनेदेखि त त्यसरी जितेर त कुनै काम लाग्दैन। त्यो पदै पदको लोभमा जिताएर चाहिँ पछि दिन सकिएन भनेदेखि त त्यो त काम लाग्दैन। त्यसैले यो पदको लोभमा चाहिँ नि जितेको जित मेरो विचारमा हुँदैन। बिपी बाबुले एकचोटि हामीले चाहिँ 36 सालमा चाहिँ अलिक धाँधली गऱ्यौँ कि, र मैले बिपीलाई भने, बिपी बाबु हामीले त यसो गऱ्यौँ, उहाँ मेरो पेसेन्ट हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो डाक्टर साहब त्यसरी जितेको जित जित हुँदैन मलाई भन्नुभएको थियो। त यहाँ पनि यो ललिपप बाँड्दैमा पद बाँडेर उसलाई प्रधानमन्त्री उसलाई राष्ट्रपति बाँड्दैमा चाहिँ नि जितेको जित चाहिँ त्योलाई म चाहिँ नि जनताबाट जितेको भन्दैन, जनताले पो छान्ने हो प्रधानमन्त्री, जनताले पो भन्ने हो राष्ट्रपति, न कि रवि लामिछानेले भन्ने, न कि बालेन शाहले भन्ने, त्यो त होइन नि।
हो हो।
त्यसैले माने डेमोक्रेसी त ग्रास रुटबाट आउँछ। बरु हर्क साम्पाङले कसैलाई भन्छ भनेदेखि बरु म मान्छु, त्यो यो ग्रास रुटमा आउनु पर्यो। त्यो चाहिँ एउटा कुरा छ कि
हजुर, यहाँनिर अब कङ्ग्रेसको कुरा गरौँ। कङ्ग्रेसको अब विशेष महाधिवेशन पनि भयो, अहिले नेतृत्वमा गगन थापा आए, निर्वाचन आयोगबाट पनि मान्यता प्राप्त गर्यो, दलको मान्यता, नेपाली काङ्ग्रेसको आधिकारिकता गगन थापा पक्षले पायो। तर देउवा पक्ष सर्वोच्च अदालत गएको थियो, अस्ति 6 गते मनोनयन दर्ताको दिन आदेश आउँछ भन्दाखेरि कुनै अन्तरिम आदेश पनि दिएन, होइन? कसरी हेर्नु भएको छ अब देउवा पक्ष र गगन पक्षको यो लडाइँ कहाँसम्म जाला, यसलाई निर्वाचन बिथोला कि नबिथोला, अदालतबाट आधिकारिक काङ्ग्रेसको मान्यता कसले पाउन सक्ने सम्भावना देख्नु भएको छ यहाँले?
होइन, कुनै शङ्कै छैन। अदालतबाट त डेफिनेटली मान्यता कङ्ग्रेस यसले पाउँछ, किन निर्वाचन ओ स्योर निर्वाचन आयोगले यति छिटो केही घन्टामै जब दियो मतलब उनीसँग पुरा प्रमाण 100%को छ कि सुप्रिम कोर्टले पनि अन्तरिम आदेश दिएन नि, न त यति ठुलो इस्युमा त अन्तरिम आदेश दिनु पर्थ्यो, दिएन।
गगन थापाले पाउँछन्? हो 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 हो।
नदिए बुझिहाल्नु चाहिँ कुरा कतापट्टि गएको छ, यसमा कुनै शङ्कै छैन। आधिकारिक डेफिनेटली गगन पक्ष हो, उता पनि जति पैसा साम दाम दण्ड भेद भए तापनि सुप्रिम कोर्ट यसपालि चाहिँ नि त्यसमा चाहिँ नि कसैको चाहिँ आँखा सन्काइमा, कसैको धम्कीमा, कसैको चाहिँ प्रेसरमा उसले चाहिँ नि निर्णय गरेन। यसमा राम्रोसँग उसले निर्णय गरेको छ र त्यस्तो सुप्रिम कोर्टमाथि हाम्रो आस्था फेरि जाग्छ। अहिले सुप्रिम कोर्टमाथि पनि आस्था धेरै कम छ हाम्रो, तर यस्तै निर्णय गर्दै गयो जेन्युन नै नियम कानुनमा टेकेर न्याय दिलायो भनेदेखि हाम्रो आस्था बढ्छ। अहिले सुप्रिम कोर्टले एकदम हाम्रो आस्था बढ्ने गरिकन न्यायमा, कम्प्लिट न्यायमा टेकेर प्रमाणसहित उसले दिएको छ, उसले अन्तरिम आदेश दिएन। त्यसबाट बुझ्नुहोस् डेफिनेटली गगन थापाको चाहिँ ऊ ग्रुप चाहिँ नि आधिकारिक कङ्ग्रेस हो। अब देउवाहरू पाखा लाए।
हजुर, अब गगन थापाले काठमाडौँ 4 पनि छाडे डाक्टर साहब, उता सर्लाहीतिर पो, सर्लाही 4 पनि, सर्लाही 4 हुनुपर्छ सायद, सर्लाही 2 अथवा 4। अब सर्लाही किन पुग्यो उनी? म त उनी भन्छन् फेरि होइन काठमाडौँ मलाई जित्न सजिलो थियो, म त हिम्मत गरेर तराई झरेको, मधेसबाट म निर्वाचित हुन चाहन्छु भनेर भने, हिम्मत गर्नुपर्छ नेता नेतृत्व भएपछि, त्यो हिसाबले मैले आँट गरेँ मधेसबाट लड्ने भन्ने कुरा पनि गरेँ। कसरी हेर्नुभयो डाक्टर साहब यसलाई?
कङ्ग्रेसको अहिले मधेसमा पकड कमजोर भएको चाहिँ छ, कङ्ग्रेस सबैतिर कमजोर छ। त यो पक्का छ कि तराईमा 50% पपुलेसन छ हेर्नुहोस्, त्यहाँ कङ्ग्रेसले पकड जमाउनै पर्छ। त्यो जमाउनुको लागि गगन थापा आज अध्यक्ष, कङ्ग्रेस अध्यक्ष गएर त्यहाँ लड्नुमा चाहिँ नि डेफिनेटली कङ्ग्रेसले मधेसलाई इज्जत कदर गरेको उसले हामी ठहराउँछौँ। त्यसैले अब गगन थापाले मधेसमा कति काम गर्यो भन्नुभन्दा पनि कङ्ग्रेस सबभन्दा ठुलो पार्टीबाट अध्यक्षले म तराईबाटै लड्छु भनेर त्यो तराईलाई इज्जत सम्मान दिनु त्यो महत्त्वपूर्ण हुन्छ। जस्तो भन बालेन शाहले त्यहाँबाट लड्छु अब तराईबाट लड्छु भने भए महत्त्व थिएन, उनले चाहिँ के गरे पनि छैन। तर कङ्ग्रेस पार्टीको अध्यक्षले तराई मधेसलाई सम्मान गर्दै त्यहाँ चाहिँ हाम्रो कङ्ग्रेस कमजोर पनि छ भनेर अगाडि बढ्नुमा चाहिँ त्यो मैले गगन थापाको यो स्ट्राटेजिक मुभ, यो चाहिँ रणनीतिक मुभ जस्तो लाग्छ मलाई, त्यो पनि ठिक लाग्छ। यहाँबाट भागे चाहिँ होइन।
मान्छे विशेष महाधिवेशनपछि समग्रलाई एकताको सूत्रमा बाँध्न पनि उनले तल्लाबाट लड्ने यो चाहना गरे।
हो एक्ज्याक्टली नेपाललाई एकताको सूत्र बाँध्न मैले जुन कङ्ग्रेसमा अहिले हेर्नुहोस् त कतिजना जेन्युन नेता मधेसमा कतिजना थिएन नि।
हो हो
अहिले भन्दैमा गगन थापा जितेर आयो भने सर्ने मधेसको नेता त हुँदैनन्, तर जे पनि एकताको प्रतीक त बन्न सक्छन् नि, त्यो राम्रो कुरा हो।
हो हो, जित्ला नि त गगन थापाले सर्लाहीबाट।
हेर्नुहोस् अब त्यो कङ्ग्रेसको त्यहाँ पकड कस्तो छ,
रासोबाट डाक्टर अमरेश कुमार सिंह छन्, पहिला कङ्ग्रेसकै नेता, पछि स्वतन्त्र भएर अहिले रासोमा प्रवेश गरे। म त गगन थापालाई नहराए आत्मदाह गर्छु भनिसक्यो उनले, बालेन शाहलाई प्रधानमन्त्री नबने आत्मदाह गर्छु भनेर यसरी बोले उनी।
यस्ता बोल्ने व्यक्तिहरूमा चाहिँ नि कहिले पनि यो दल बदलुहरू आएराम र गएराम जस्ता व्यक्तिहरूलाई, यो नाटक र नौटङ्गी गर्नेहरूलाई, यो संसदमा चाहिँ कमिजै गन्जी नै उतार्ने व्यक्तिहरूलाई चाहिँ नि त्यस्ता चाहिँ फेरि कता हावा ढल्काएको छ त्यतैपट्टि सर्लक्क जाने व्यक्तिहरूलाई विश्वास गर्न पनि हुँदैन।
अवसरवादी हुन् यिनीहरू।
अवसरवादी, कम्प्लिट अवसरवादी हुन्, यिनलाई त विश्वास गर्न पनि हुँदैन। उनले कहिलेको ठिक बोले तापनि विश्वास गर्नु हुँदैन। अब एउटा सलिड पार्टी कङ्ग्रेसको गएको छ हो, उनले जित्न सकेन भने आत्मदाह गर्छु भनेका छन्, अब ठिक छ आत्मदाह गर्न रेडी भए पनि हुन्छ, तर हामी चाहँदैनौँ कि कोही एउटा नेपालीले आत्मदाह गरोस् त हामी पनि चाहँदैनौँ।
समय छँदै नमरुन् कोही पनि।
तर अन्दाजन किन चाहिँ त्यस्तो बोल्नु, त्यस्तो नचाहिने कुरा किन बोल्नु? अब बालन शाहलाई प्रधानमन्त्री भएन भने यो गर्छु, ए बाबा बालन शाहको पहिले तिमी नेपाली हो कि के हो? नेपाल राष्ट्रको चिन्ता छ भने त यो कम्प्लिटली अनुभव कतै पनि नभएको व्यक्तिलाई तिमी प्रधानमन्त्री सोझै पुर्लक्क राख्न चाहन्छौ भनेदेखि यो त कुनै पार्टी होइन जहाँ चाहिँ त्यो पार्टीको केही कामै गरेको छैन, सर्लक्क माथि नेता भएर आयो। यो त राष्ट्र हाँक्ने कुरा हो बाबा। पार्टीमा सर्लक्क पुग्नु र राष्ट्रको हाँक्ने पदमा सर्लक्क पुग्नु त धेरै आकाशमा फरक हुन्छ बाबा। त्यसले त्यस्तो कुरा गर्नु हुँदैन कि कुनै पनि म चाहिँ चुनिएर आउँछु, देश हाँक्ने क्षमता छ भने देखाउने व्यक्तिले त्यस्तो बोल्न हुँदैन, त्यस्तो बोल्न हुँदैन, त्यो बोल्न हुँदैन।
हो, जनताले पत्याए काम गर्छु पो भन्ने हो त।
उनले भन्नु पर्थ्यो बालेन शाहले मेरो समर्थन छ, तर प्रधानमन्त्री बनाउने हक जनताको हो, त्यो राष्ट्र स्वतन्त्र पार्टीको हक होइन, जनताको हक। जनताले जिताउनु पर्यो राष्ट्र स्वतन्त्र पार्टीलाई, उनलाई मेजर पार्टी बनाउनु पर्यो, अनि उनले मात्र अनिखेर जनताको प्रतिनिधित्व गरेर उनले प्रधानमन्त्री छान्ने हो।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्री बनाउँछ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने होइन कि जनताको प्रतिनिधित्व गर्दै स्वतन्त्र पार्टीले चाहिँ नि उनले प्रधानमन्त्री बनाउनु, त्यो हामी मान्छौँ।
हो हो, गगन थापाको जित निश्चित छ होइन?
त्यो त होइन नि।
त्यसो भए त्यहाँ
म भन्छु गगन थापाले जितेमा धेरै राम्रो हुन्छ, किनभने नेपालको एकताको प्रतीक पनि रहन्छ र उनले हिम्मत गरे भने कङ्ग्रेस पार्टीलाई बलियो बनाउनु उनीहरू त्यहाँ पुगेका छन्।
वृद्ध नेतृत्वलाई चुनौती दिएर आए, अगाडि आए होइन उनी।
डेफिनेटली चाहिँ उनी आएका छन्, खारिएका नेता पनि हुन्, जिन्दगीभर बिताए पोलिटिक्समा। अहिले उनले चाहिँ सोचेर चाहिँ नि मधेसमा गएका छन् र मलाई लागि उनले नेपाललाई एकताको प्रतीकमा बाँध्न, मधेसलाई हेला गरेर परेको छ त्यसलाई बाँध्न, यो कुनै नक्कली चाहिँ यो उनको यो गगन थापाले देखाएको चाहिँ यो कुनै नक्कलीपन होइन, यो जेन्युनली लड्न भने त्यहाँ गएका छन्।
चर्चित पत्रकार ऋषि धमला पत्रकारिता छाडेर रौतहट 4बाट लड्छु भन्दै त कहिले उखु पनि, कहिले के पकाउने, जलेबी पकाउने, कहिले के गरिरहेछन्, कहिले ट्र्याक्टरमा चढिरहेछन्। कसरी हेर्नु भएको छ ऋषि धमलाले चुनाव जित्ला?
ऋषि धमलाको पपुलारिटी माने नभनौँ, ऋषि धमलालाई नेपालमा चिन्ने म्याक्सिमम मान्छे छन्।
हो हो हो
आज कसैलाई नेपालमा साँच्चीकै देशव्यापी चिन्छन् भनेदेखि धेरै भएपछि ऋषि धमला हो।
हो हो हो
त्यो भन्दैमा भोटमा आउँछ आउँदै भन्न सक्दैन। ऋषिले मलाई पनि भनेको थियो म पोलिटिक्समा जाँदैछु।
हो हो
मैले ऋषिजी जान त तपाईँ जानुहुन्छ, तर बेला भएर अहिले तपाईँको पत्रकारितामा यत्रो पक्कड छ, तपाईँ देशलाई चाहिँ राजनीति चेन्जै गराउन सक्नुहुन्छ, तपाईँले देशलाई सही बाटो लग्न सक्नुहुन्छ, देशलाई एकताको प्रति बाँध्न सक्नुहुन्छ पत्रकारिताबाट।
हो हो पत्रकारिताबाट है। हो
भनेदेखि तपाईँ किन जानुहुन्छ? मैले भने रविन्द्र मिश्रले बिबिसीमा बसेर जति काम गर्न सकेका थिए नेपालको लागि, माने दलहरू ठाउँ ठाउँ पारेर ठाउँमा ल्याउनुको लागि, नेपालको राजनीतिलाई क्लिन राख्नुको लागि रविन्द्र मिश्रले बिबिसी मार्फत जति गर्न सकेका थिए, तपाईँ पनि आज तपाईँको रिपोर्टर्स क्लब हो, तपाईँको चाहिँ इमेज टिभीहरू छन्, तपाईँको चाहिँ यत्रो सञ्जाल छ, गर्न सक्नुहुन्छ।
हो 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 हो
तपाईँ गइहाल्ने र तपाईँ जानुहुन्छ भनेदेखि फेरि तपाईँ पत्रकारिता चटक्कै छोड्नुपर्छ।
हो।
यो दुईवटा ठाउँमा टुङ्गा राख्नु मिल्दैन।
ए डाक्टर साहबसँग सल्लाह लिएको थिएँ ऋषि धमलाले, त्यसो भए जानकारी गराएको थिएँ त्यसो भए।
सल्लाह होइन, मलाई भने म जाने विचार गरिरहेको छु भन्दाखेरि मैले पनि विचार गर्नु सब उद्देश्य ठिक छ, तर हेर्नु जाने हो भने तपाईँ अब चाहिँ पत्रकारिता चटक्कै छोड्नुपर्छ।
हो हो
तर तपाईँको बल पत्रकारितामा छ, त्यो छोड्ने हो कि होइन त्यो तपाईँ नै बुझ्नुहोस् है भनेर मैले भनेको थिएँ।
हो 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 हो
जस्तो मलाई यो 56 हो कि 52को इलेक्सनमा चाहिँ नि मलाई सद्भावना पार्टीले मलाई तराईबाट मधेसबाट टिकट दिन्छु भन्न आए।
हो हो हो
मैले पनि हेर्नुहोस्, मेरो डाक्टरी पेसा हो, मेरो स्ट्रेङ्थ भने डाक्टरी पेसामा हो, मेरो स्टेथोस्कोपमा हो मेरो स्ट्रेङ्थ।
हो हो
त्यो छोड्ने भनेदेखि त सुन्दरमणि is nothing. अनि म पोलिटिक्समा गएँ, मेरो के आधार छ? म कहाँ पोलिटिसियन हुँ?
हो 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 हो
मेरो त क्षमतै छैन। मेरो बुद्धि ज्ञान सिप त डाक्टरीमा छ, त्यो मैले छोड्ने बित्तिकै त मेरो त जिन्दगी खतम, म जनतालाई के सेवा दिने?
हो हो हो।
त्यो ऋषिले मैले त्यही भनेको थिएँ, मैले तपाईँले चाहिँ जान्थ्यो।
तपाईँको चिनारी हटाउँछ, त्यो हट्छ।
मैले ऋषिलाई भने तपाईँको चिनारी छ पत्रकारिता पक्कड छ त्यहाँ, त्यो तपाईँ छोडिहाल्ने हो र त पोलिटिक्स जाने हो भने छोड्नु जानै पर्छ।
हो हो हो।
यो दुइटैमा गर्न पाइन्न भने
जित्छ नि त ऋषि धमलाले डाक्टर साहब, यसो चर्चा हेर्दाखेरि जित्ला नि त ऋषि धमलाले।
ऋषि धमला सायद जित्दैनन्, तर उनको चर्चित चाहिँ नि खुब हुन्छन्, सायद चाहिँ जित्दैनन्।
हजुर
किन उनको चाहिँ नि जुन एउटा जानकार समूहमा उनको जो पक्का उनको जो जानकार छ नि त्यो तल्लो लेभलमा नहुनु पनि सक्छ के।
हो हो
त त्यही पनि ऋषि धमलाले ठाउँ ठाउँमा पुगेको छ, उनको जनताको चाहिँ नि माने कुरा बुझिदिएको छ, प्रेम त्यो जनताको आवाज चाहिँ पुरा केन्द्रमा
हो हो। होइन, म त यहीँ घरजम गर्छु पनि भने उनले।
धेरै माने उनी जिते पनि म अचम्म चाहिँ हुन्न।
हजुर हजुर।
उनी जिते भने म अचम्म चाहिँ हुन्न, तर जितिहाल्लान् कि भन्ने शङ्का चाहिँ छ मलाई। तर पपुलर निकै चाहिँ उनी चर्चित चाहिँ छन्।
हजुर, भक्तपुर 2बाट अब त्यही पत्रकारिताको कुरा हो, राजीव खत्री न्युज 24मा लामो समय काम गरे, उनी पनि अहिले महेश बस्नेत नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेत विरुद्ध चुनाव लड्दैछन्। भक्तपुर 2मा चाहिँ के होला डाक्टर साहब, महेश बस्नेत विरुद्ध राजीव खत्री जित्लान् त?
अहिले मेरो अहिलेको के अवस्था छ भने ओलीलाई हराउनु पर्छ नम्बर 1। ओलीलाई मात्रै हराउनुमा जान्थेँ म, अगर एमाले ओलीलाई अहिले सर्लक्कै त्यत्रो ज्यादती गरेर आएको ओलीलाई भगाएर पठाएको ओलीलाई ल्याएर सर्लक्क सिंहासनमा जुन बठाए एमाले, तब अहिले म भन्छु एमालेलाई नै चाहिँ नि हराउनु पक्षमा म छु।
हो,
अहिले एक जमानामा एमाले जिताउने पक्षमा म थिएँ, तर एमाले अहिले जसरी ओलीलाई कुनै पनि निर्विरोध निर्विवाद उनलाई सर्लक्क त्यत्रो ज्यादती गरेको छ उनको सरकारले, कन्ट्रोल त गरेन गरेन एमाले, सर्लक्कै तिमीले गरे सबै ठिक छ भनेर देखाउने गरिकन चाहिँ नि उनलाई ल्याएपछि अन्त हामीले एमालेलाई नै दोषी छौ तिमीहरू, जेनजीको आन्दोलनमा जे जे ज्यादती भयो तिमी पनि दोषी भने एमाले सिङ्गो पार्टीलाई भन्ने हाम्रो अहिले अवस्थामा पुगेँ म।
ए हो हो हो,
त्यसैले अहिले हेर्दाखेरि चाहिँ नि एमालेलाई जिताउने चाहिँ नि पक्षमा म छैन। सो महेश बस्नेत अहिले म चाहिँ नि भन्छु होइन, अब जो उठ्छ उठुन्, तर
मान्छे राजीव खत्रीले जित्नुपर्छ त्यहाँ, तर स्काउटको पैसा बेरुजु 95,000 बेरुजु तिर्न बाँकी के के भन्ने कुराहरू आयो उनको बारेमा।
होइन म त्यसमा जान्नँ। मेरो अहिले के छ भने एमाले सर्लक्कै कुनै पनि ऊ नगरिकन, विश्लेषण नगरिकन ओलीलाई सर्लक्कै चाहिँ नि निर्दोष ठहराएर चाहिँ नि माथि जुन पुर्याइदिए त्यो त बिल्कुल गलत थियो। त्यसरी अन प्रिन्सिपल एमाले असल मान्छे छन्, विष्णु पौडेल असल मान्छे छन्, त्यहाँ युवा नेता असल मान्छे छन्, I know ती असल मान्छे छन्, तर because उनी एमालेमा भएको नाताले आज म एमाले सिङ्गो पार्टीलाई म जिताउन चाहिँ म सक्दिनँ।
सरकारमा रहेका 4जना मन्त्रीहरूले भटाभट राजीनामा दिए। हुन त कुलमान घिसिङले अगाडि दिए, त्यसपछि अब अरू अरूले होइन बब्लु गुप्ता, जगदीश खरेलहरू, महावीर पुनले समेत राजीनामा दिएर उम्मेदवारी घोषणा गरे। यसलाई कसरी हेर्नु? निर्वाचन गराउन हामी आएको हो, हामी त निर्वाचन लड्न होइन भनेर 1-1.5 महिना अगाडि भन्दै थिए। अहिले त लाजै पचाएर उनीहरू सबै निर्वाचनमा खडा भए।
यी सबै चाहिँ नि म देख्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा म्याक्सिमम् छिरेका छन्।
हो
मतलब एक प्रकार भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार रहेछ यो भन्नु पर्यो।
हो,
र यिनीहरूले जुन गरेको छ मैले हेर्दाखेरि प्योर अवसरवाद रहेछन्। सरकारको चाहिँ बसेर ब्युरोक्रेसीको उसको मन्त्रालयको पुरा चाहिँ सुविधा लिइकन भोगिकन आरामसे त्यो सबै पैसा बटुलेर त्यहाँको समर्थन बटुलेर आएका छन्। यी हुँदैन, यिनलाई जिताउनु हुँदैन, हुँदैन, यिनीहरूलाई अब हुँदैन, जो कुनै हातमा हुँदैन।
चर्चित पत्रकार राजेन्द्र बानियाले त भन्नुभयो यिनीहरूको राजस्व फिर्ता गर्नुपर्छ। ए जिताउनु हुँदैन यिनीहरूलाई।
किन जिताउने? यिनी सरकारमा गएका एउटा कामको लागि त्यो सर्लक्कै छोडेर मतलब यिनीहरू चाहिँ नि जिम्मा दिएको काम गर्न सक्दा रहन्छन्।
हो हो
भोलि यिनीहरूले जिताएर जिम्मा त जनताले दिन्छ नि त, त्यो उनीहरूले नगर्ने भयो नि त।
हो,
सो यिनीहरूले देखाएको नैतिकता आधारमा उनलाई जिताउन हुँदैन, आचरण ठिक भएन कि दिएको जिम्मेवारी चारैजना अहिले हुँदैन।
चारैजनालाई जिताउनु हुँदैन। कुलमान घिसिङ, महावीर पुन, बब्लु गुप्ता, जगदीश खरेल।
नो, कुलमान घिसिङ चाहिँ उसको पहिलेदेखि पार्टी खोल्या हुनाले उसले भनेका थिए, त्यो उनलाई चाहिँ भन्दिनँ म।
ए उनले त पहिले भनेको थिए फेरि। हो,
अरू बाँकी चाहिँ म देखेँ नि
महावीर पुनले पनि हार्नुपर्छ।
यसो अहिले चाहिँ हार्नु, यो अर्थमा हार्नै पर्छ, किनभने उनले जे कामको लागि गएका थिए उनी गर्न तत्पर भएनन्, उनले आफ्नो दिएको चाहिँ जिम्मेवारी गरेनन्, पुरा गरेनन्। उनलाई त्यो अर्थमा चुनेर आयो भनेदेखि यिनले गर्नेवाला छैनन्। त्यही उनलाई नैतिकता आचरणको आधारमा यिनी अहिले यो सरकारलाई चट्ट छोडेर गएकालाई हराउनै पर्छ, जित्न हुँदैन।
अब एक एक लाइनमा डाक्टर साहब, शेरबहादुर देउवा कस्तो नेता?
के कुरा गरे नेता कहाँ खत्तम छ नि, के कुरा त्यसमा पनि कुरा चर्चा गर्ने अहिले देउवा कहाँ जित्ने, जिताउने हुँदैन, के कुरा।
ए नेतै होइन शेरबहादुर देउवा।
मैले पनि तिनवटा टाउके प्रचण्ड, देउवा र ओली त जिताउने हुँदैन, के कुरा गरे।
प्रचण्ड कसरी भन्नुहुन्छ? प्रचण्डलाई भन्नु पर्यो नि एक लाइनमा।
प्रचण्ड एक जमानामा कस्तो, अहिले यस्तो।
ए त्यति हो।
त्यही
अनि ओली,
एक जमानामा कत्रो श्रद्धापूर्ण व्यक्ति, आज कस्तो चाहिँ नि आलोचित र घृणित व्यक्ति।
रवि लामिछाने।
रवि लामिछाने अहिले पनि उनीमा विश्वास गर्न सकिन्छ। रवि लामिछानेको चाहिँ नि त्यति उनले सहकारीको कुरामा चाहिँ नि म मेरो विचारमा त्यो सहकारीको व्यक्तिहरू अघि राखिकन तपाईँहरूको दुःख मैले बुझेको छु, मैले थोरै देखिसकेको छु, तपाईँले त्यो पैसा म तपाईँहरूलाई जति मैले लिएको थिएँ म बुझाउँछु। हो, मेरो दोष देखिया तापनि मैले अन्जानमा पोलिटिक्समा आउनु अगाडि गरेको थिएँ, मलाई दियो सेयर, मैले लिएँ भनेर उनले स्पष्टीकरण दिएर एक प्रकारले माफी मागिकन म दुःखी छु, तर मैले सबै पैसा तपाईँ जति मैले लिएको थिएँ म बुझाउँछु भनेर त्यति उनले गरे भनेदेखि रवि लामिछानेमा हामीले पुरा उनको स्तर माथि जान्छ। त्यो नगरिकन उनले जे गर्दैछन् अहिले बालेनलाई प्रधानमन्त्री बनाउन् कि उसलाई चट्ट चाहिँ उसलाई घिमिरेलाई उसले के
सरी वाग्लेलाई अर्थमन्त्री,
सरी होइन भने हाम्रो त्यो सञ्चार मन्त्रीलाई सर्लक्क प्रवेश गराउन् कि बालेनलाई प्रवेश गराउन् माने त्यो उनले आफ्नो छवि क्लियर नगरुन्जेलसम्म त्यो अर्थ हुँदैन।
ए जगदीश खरेल, केही अर्थ हुँदैन।
जबकि उनी पपुलर हुन् तर दाग लागेको छ, दाग हटाउनु चाहिँ पर्छ।
दागी नेतै हुन् उनी, दागी नेता हो।
भयो अर्को सामान चाहिँ नि त्यो जनताको छोरो हो, जनताको बाटोको लागि लडेको छ, जनताको माने राष्ट्रियता, राष्ट्रवाद, धर्म संस्कृति र माटोको लागि लड्ने व्यक्तिमा चाहिँ नि हाम्रो समर्थन छ।
अब हर्क साम्पाङको भनिदिनुहोस्, के हो हर्क साम्पाङ कस्तो नेता? बालेन शाह
बालेन शाहले हाई हाईमा आएको थियो। सुरुमा हामी सबैले अति अति रुचाएका व्यक्ति हुन्, काम पनि त्यसै गरे, हिम्मत राखे, मैले भने न लोभिए न तर्सिए गरेका थिए। तर उनी पछि गएर चाहिँ नि टुकुचा खोलापछि उनी चाहिँ नि हिम्मत उनको गयो, किन थाहा छैन। त्यसपछि उनको चाहिँ नि स्ट्याटसमा चल्यो।
अहिले 4 करोड गाडी कुरा आयो।
त्यसपछि गएर होइन, त्यसपछि गएर चाहिँ नि मेयर एज अ मेयर, त्यसपछि टुकुचा खोलापछि के पनि काम भएन, मिलेर पनि भन्न सकेनन्, सबै चाहिँ झगडै मात्रै पर्यो। र आखिरमा गएर चाहिँ नि अहिले आएर चाहिँ नि उनको जे देखियो, उनी अब चट्ट पार्टीमा के गरेकै छैन, चट्ट माथिल्लो पद, देशको लागि चाहिँ त्यस्तो कुनै खारिएका छैन प्रधानमन्त्रीको पद। त्यसो गर्दाखेरि कतै चाहिँ नि उनी ज्यादै बढ्ता माने पदको लागि लोभी पो हुन् कि भन्ने देखिया छ। त्यही पनि उनी अहिले हाई हाईका नेता छन्। आलोचना जति गरे पनि अहिले त्यो हाई हाईमा मेरो आलोचना जान्छ, तर पछि गएर जनताले सोच्दाखेरि चाहिँ के उनी त्यो हामीले जति हाई हाई गऱ्यौँ त्यसको लायकका थिए र भन्ने हो। त्यो यति भन्दा भन्दै फेरि बालेन शाहलाई चाहिँ नि ओलीलाई हराउनुमा चाहिँ नि यिनलाई पुरा हाम्रो समर्थन चाहिँ छ।
हस्, धन्यवाद।